दर्शकवृन्द स्वागत छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ अलिमिक्स नेपाल युट्युब च्यानल र म छु कार्यक्रम प्रस्तुता रमेश भण्डारी। यति बेला म तेह्रथुमको बसन्तपुरमा छु र बसन्तपुरदेखि 10 किलोमिटर तल एकदमै विकट ठाउँमा छु। र यति बेला म आइरहँदाखेरि एकजना सानो भाइ हेर्दाखेरि ठ्याक्कै अशोक दर्जी जस्तै देखिने र अशोक दर्जीकै गीत गाइरहेको अवस्थामा मैले भेटेँ र यति राम्रो स्वर भएको सानो भाइ त्यही पनि अशोक दर्जीको गीत गाइरहेको देख्दाखेरि मलाई एकदमै दया पलाएर आयो र उहाँको प्रतिभालाई चाहिँ हाम्रो दर्शक समूह पुऱ्याउन त भनेर मैले उहाँको भिडियोलाई निर्माण गरेको छु। र भाइ एकदमै राम्रो गीत गाउनुहुन्छ अशोक दर्जी भाइ, तपाईँले पक्कै पनि चिन्नुहुन्छ, चिर परिचित अनुहार हुनुहुन्छ अशोक दर्जी भाइ र ठ्याक्कै उहाँ जस्तै हुनुहुन्छ, गीत पनि ठ्याक्कै अशोक दर्जीकै गीत गाउनु हुँदो रहेछ बाटोमा हिँड्दै गर्दाखेरि। र भाइलाई म स्वागत गर्न चाहन्छु। भाइ स्वागत छ यहाँलाई। तपाईँको नाम?
गोपाल नेपाली।
गोपाल नेपाली हो। अनि अहिले गीत गाउँदै हुनुहुन्थ्यो अशोक दर्जीको, चिन्नुहुन्छ अशोक दर्जीलाई?
अँ।
कसरी चिन्नुभयो?
अस्ति चिनेको।
कसरी भन्नु त?
कसरी भन्दाखेरि अब उहाँले एउटा गीत गाउनुभयो मिठो र मैले त्यो उसलाई चिनेँ।
ए चिन्नुभयो। अनि उहाँ त एकदमै भाइरल हुनुभएको छ नि, थाहा छ कि छैन?
थाहा छ।
थाहा छ। अनि अघि अशोक दर्जीको त्यो मन बिनाको धन भन्ने गीत गाइरहनु भएको थियो, गाएर सुनाइदिनु न त एकचोटि। ल लु त।
ल। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने चरी भन, दुनियाँलाई नियाले त्यो आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने च्यानलाई। गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद।
यति सानो भाइले यति मिठो गीत सुनाइसक्नु भएको छ, यति राम्रो भाइ होइन, ठ्याक्कै अशोक दर्जी जस्तै फेरि मैले पनि भन्न चाहेँ। र भाइ एकदमै नाजुक अवस्थामा, खुट्टामा चप्पल त छ तर एकदमै जुत्ता नभएको अवस्थामा खाली खुट्टा नै भन्दा पनि फरक पर्छ, जाडो छ, एकदमै जाडो छ, बसन्तपुरदेखि धेरै तल छ यो, एकदमै लेक पर्दछ। हातहरू तपाईँले देख्न सक्नुहुन्छ एकदमै फुटेको अवस्था छ। उहाँको मम्मी बाबा कहाँ हुनुहुन्छ बाबु? तपाईँको मम्मी बाबा
घरमा।
ए हो। अनि कतिमा पढ्नुहुन्छ?
चारमा।
चारमा। ए अनि हातमा त अनि यस्तो हात धुनुहुन्न तपाईँ?
धुन्छु।
अनि के भएर यस्तो भएको?
फुटेर।
फुटेर? ए अब तपाईँलाई होइन यहाँ सबैजनाले हेर्दै हुनुहुन्छ, सायद अशोक दर्जीले पनि हेर्नुहुन्छ होला, के भन्न चाहनुहुन्छ अशोक दर्जीलाई यहाँबाट?
यहाँबाट दाजु भन्न चाहन्छु।
दाजु भन्न चाहन्छौ? अनि ठिकै छ। अन्त्यमा केही भन्नुपर्ने कुरा केही छ अरू?
छैन।
छैन? ए ठिकै छ। अब तपाईँलाई संसारभरिबाट हेर्नुभएको छ होइन सबैजनाले, के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
दाजु दिदीहरू।
दिदीहरूलाई धन्यवाद दिन चाहनुहुन्छ? ल त धन्यवाद ल बाबु।
ल।